उहाँले अञ्जली जिसीले मोडल गरेको छैन रे मायामा नाच्छौ म्याम भने पछाडि राहुल सरले उहाँलाई तयारी गर्नुभएको थियो। अनि मलाई यो याद आयो कि आजभन्दा 12 वर्ष अगाडि अञ्जलीले पढ्दै गरेको विद्यालय, जहाँ म पनि त्यहीँको टिचर थिएँ, बेनी म्याग्दीको माउन्ट स्कुलमा, आज यही लेभलमा अञ्जलीले हिजो स्टेजमा गरेको त्यो डान्स आज मलाई त्यही भान भइरहेको छ। त्यो स्टेजमा उसले जहिले पनि म्याम म नाच्न चाहन्छु, म केही गर्न चाहन्छु भन्ने उहाँलाई मैले इन्करेज गर्दै गर्दै म 7 वर्ष अगाडि उहाँलाई छोडेको थिएँ। अनि यही एजको कक्षा 3कै छोराछोरीकै एजमा चाहिँ अञ्जली जिसी स्टेजमा गएर आफ्नो त्यो डान्स, त्यो कला देखाउने, त्यो प्रस्तुत देखाउने, आज त्यसैकै कारण विद्यालयले पनि एकदमै हामी इन्करेज गर्थ्यौँ त्यहाँ, प्लस अभिभावकको साथ एकदमै रहेको थियो उहाँलाई। गर्दा गर्दै आज हामीले सबै बच्चाहरूको मन मस्तिष्कमा रहेर अञ्जली जिसी, अञ्जली जिसी भनेर एकदमै चर्चित बन्न सफल हुनुभएको छ। एकचोटि अञ्जली जिसी मिसलाई स्टेजमा आइदिनुको लागि र सबैले जोरदार ताली बजाएर सम्मान गर्नलाई मैले उहाँलाई अनुरोध गरेँ। र पक्कै पनि आदरणीय अभिभावकज्यूहरू, यी हाम्रा कलिला छोराछोरीहरू पक्कै पनि उनीहरूले चान्स पाए, तपाईँ हामी सबै मिलेर उनीहरूलाई सपोर्ट गर्यौँ यदि भने पक्कै पनि अञ्जली जिसी जस्तै बन्नेछन्। यहाँले देख्नुभएको छ विभिन्न छोराछोरीहरूमा विभिन्न किसिमका प्रतिभाहरू हुन्छन् नै। उनीहरूलाई हामीले त्यसलाई बुझेर हामीहरूले साथ सपोर्ट मात्रै दिन आवश्यक छ। त्यसकारण एकदमै डान्स गर्ने छोराछोरीहरूको लागि अथवा गीत गाउने छोराछोरीहरूको लागि प्रतिभामा हामीले सदैव उनीहरूसँग भएका, उनीहरूको आफूभित्र लुकेका प्रतिभाहरूलाई सदैव बाहिर ल्याउने जमर्को गरिरहेको छ। र आज मलाई यति धेरै खुसी लागेको छ कि हिजो यही उमेरमा स्टेजमा गएर डान्स गर्ने अञ्जली आज चर्चित मोडल बनेर फेरि हाम्रो प्रतिभा माविसँगै जोडिन पाएकोमा म एकदमै खुसी छु। एकचोटि अञ्जलीलाई पनि धेरै धेरै धन्यवाद। म एकदमै खुसी लागेको छ आज। र सम्पूर्ण छोराछोरीहरूको लागि पनि हामीले केही सिक्नुपर्नेछ। तपाईँहरू चाहिँ हो सबैजना डान्स गर्न जान्नुहुन्छ, तर त्योमध्ये पनि बेस्ट डान्सर को हुन्छ त? अझै धेरै राम्रो पर्फर्मेन्स गर्ने छोराछोरीहरू पनि हामीसँगै हुनुहुन्छ। हामीले सदैव उहाँहरूलाई उहाँहरूको त्यो आफूसँग भएको प्रतिभालाई प्रस्फुटन गराउने जमर्को गरिरहेका छौँ भन्दै अब उहाँ नै खेल्नुभएको चर्चित गीत छैन रे मायामा हाम्रा छोराछोरीहरूको अगाडि स्टेजमा आएर एकदमै दमकदार प्रस्तुति देखाउनु हुनेछ। सम्पूर्ण अभिभावकज्यूहरूले यसलाई मनन गर्नु हुनेछ। अनि मैले यहाँनिर एउटा कुरा पनि राख्न चाहेँ, बाहिर हाम्रा छोराछोरीहरूले म्याथमा पढेको कुराहरू, उहाँहरूले बिलिङ भन्ने लेसन पढेको, त्यो बिलिङको सामानहरू सेल गरिरहनु भएको छ। यदि अभिभावकज्यूहरूले पनि त्यहाँ सपिङ गरिरहनु भएको छ, एकदमै खुसी लाग्यो। त्यो बच्चाहरू थाहा छैन हामीले पछि गएर हाम्रा यी कलिला मुनाहरूलाई के बनाउनेछौँ। यसभन्दा अगाडि नै हाम्रो आदरणीय प्रिन्सिपल सरले तपाईँहरूलाई धेरै जानकारी गराउनु भएको छ। जुन क्षेत्रमा गए पनि हामी सदैव विद्यालय प्लस अभिभावकज्यूहरूले बच्चाको लागि हामी सदैव उहाँहरूलाई पोजिटिभ मात्रै, हामीले पोजिटिभ कुरा मात्रै अगाडि बढाउनेछौँ। त्यसकारण बल्ल हाम्रो छोराछोरीहरूको सपना सफल हुनेछ भन्ने मैले विश्वास लिएकी छु। र यहाँहरूले बाहिर गएर सामान पनि किन्नु भएको छ। अनि यहाँ केही देख्नु भएको छ, अन्तिममा हामी गेम एन्ड फन, यो बच्चाहरूको प्रोग्राम भइसके पछाडि गेम एन्ड फन भनेर हाम्रो अभिभावकज्यूहरूको लागि सानो एकदमै हामीले प्रोग्राम पनि राखेका छौँ। त्यसमा पनि मलाई आशा छ सबैजना अभिभावकज्यूहरू त्यसमा सहभागी जनाउनुहुनेछ। र बच्चाको खुसीको लागि भए पनि आजको दिनको लागि यहाँहरूले पूर्ण रूपमा विद्यालयलाई र छोराछोरीको लागि समय दिइरहनु भएको छ। यसको लागि फेरि प्रतिभा परिवार हार्दिक आभार व्यक्त गर्दछ। र अब मैले छैन रे माया गीतको डान्सको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले स्टेजमा आउन निमन्त्रण गर्दै म केही समयको लागि यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय प्रतिभा।
मनभित्रै पसी झ्यालैमा बसी।